Guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो फुलसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अझै चाहिँ म अर्घाखाँची जाँदैछु, यता हेर्न सक्नुहुन्छ। यो गर्मी अहिले यो 12 बजेको काममा म हिँड्दैछु। यो बुटवलको गर्मीमा छाता बोक्न धौ भएर मैले यस्तो गराएको कि रुमाल तालुमा घाम नपार मान्ने हो, तर पावर परिहाल्छ। अनि मेरो सामान चाहिँ यस्तो छ यहाँ, यसलाई लता दिनु पऱ्यो। अटोलाई बोलाउँ भन्ने अनि अटोभन्दा छिटो आफू पुगिन्छ कि भन्ने हो। डाइरेक्ट यताबाट अटो पाइन्न, फोन गरेर बोलाउने हो। कहिले चाहिँ ठ्याक्कै टाइममा आउनुहुन्छ, कहिले चाहिँ आउनुहुन्न पनि, तर आउनुहुन्छ। त्यही भएर चाहिँ म अहिले आफै हिँडिरहेको छु। जान चाहिँ यहाँबाट जानलाई धेरै टाइम त लाग्दैन, 10 मिनटको बाटो हो। त्यही पनि कहिलेकाहीँ हिँड्नुपर्छ, केही छैन। अप्ठ्यारो जुत्ता चप्पल लाउँदैन, सजिलो हिँड्नु। अहिले चाहिँ म हिँडिरहेको छु। अहिले चाहिँ बाटो पिच आयो, गाडी दौडाउन सजिलो गर्दा यस्तो जुत्ता फेरि एक्लै रमाउने मान्छे हुन्थे, रमाउँछु। सामान ल्याउन झोलामा अन्त ल्याउन त सजिलो हुन्छ लिएर हिँड्न त, तर फेरि के गर्नु, एबा झन् कुटुम्ब मर्केन यार। यस्तो गर्मी कम छ यहाँ। उताबाट हाइस आइसक्यो अरे, फोन आएको थियो छिटो आउनुहोस्, म अब 4-5 मिनटमा आइपुग्छु भन्दै हुनुहुन्थ्यो। 4-5 मिनटमा त मै आइपुग्छु त्यो ठाउँमा, टेन्सन नगर्नुहोस् भन्ने मैले फेरि। एपा गर्मी को बोट मुनि चाहिँ मैले शीतल खाँदैछु है। यहाँ शीतल छ क्या हो, यहाँ त नाली रहेछ त, बसेर खाँदैन। यो भिडियो चाहिँ मैले यहाँबाट हिँडेको बनाएँ, अब सायद घर गएर एन्ड गर्छु होला, सन्ध्याका घरबाट पनि यसैमा आएको। गाह्रो छ हो, गाह्रो छ, दुलै नानी भएर हिँड्न गाह्रो छ। सिन चाहिँ यस्तो दामी आउँछ होला है, तर मैले चाहिँ केही देखेको छैन, मैले हाँस्न केही देखेको छैन। अटो बोलाए पनि यताको बाटो हिँड्न दिँदैन, त्यही भएर कि म आफै आएको। यस्तो छ कि बाटो, बाटो पिच हुन लाग्यो, त्यही भएर हाम्रो बाटो पिच हुँदैछ, त्यही भएर यहाँ चाहिँ अलिकति गाडी हिँड्न दिएको छैन, पिच गर्दैछ कि सानो सानो गाडीहरू हिँड्न, ठुल्ठुलो गाडीहरू हिँड्न देखेन। यो बाटो चाहिँ खतरा भएको छ, अब चाहिँ यहाँ पिच हुँदैछ, विकास हुँदैछ। होस् मा लगेज कुराउन चाहिँ अलिक गाह्रो हुन्छ, तर म यो नालीको बाटै हिँड्छु कि, नालीको बाटो हिँड्ने अनि सजिलो सजिलो भने पिच हुन्छ नि त। अहिले चाहिँ म लगभग चोक नजिकै आइपुग्न थालेँ, थाहा छैन अब हाइस चाहिँ कति बेला आउँछ। म चाहिँ आइपुगिसकेँ। यतातिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ कति ठुलो भइसकेको, राम्रो हुँदैछ। अनि कोही बेलबास भएर यहाँ जिम के अरे जिम गर्न चाहनुहुन्छ भने जिम गरेर चाहिँ नजिकै छ, म तपाईँलाई देखाइदिन्छु। बेलबास चोकबाट धेरै टाढा होइन, मात्र 2 सेकेन्डको बाटो हो। हाइस चाहिँ अब कति बेला आउँछ यार, यो गर्मीमा कुर्न पऱ्यो भने कुर्न जति नराम्रो अरू केही लाग्दैन। टाइल मार्बल चायको यहाँ पसल छ। म चाहिँ अलि यो सालगाडी चोक आइपुगेँ। मैले भनेको जिम गर्ने ठाउँ चाहिँ यहाँ छ। ए तपाईँको यहाँ जानु चाहिँ हामी ठ्याक्क है लोकेसन हेरेर आउन सक्नुहुन्छ। लोकेसन अनुसार भिडियो हेरेर म यहाँ आइपुगेँ। अब चाहिँ म एटिएममा पनि जान्छु होला। ओहो हात पाक्यो यस्तो हेर्दा। यहाँ चाहिँ राम्रो राम्रो फुल छ है, रातो यो फुल चाहिँ मलाई पनि रोपेको मन थियो, मैले बिर्सेको थिएँ भर्न कुनै दिन।
म बेलबस चोक आइपुगेँ, तर हाइस चाहिँ कति बेला आउँछ थाहा छैन। उताबाट आउँदा त आउन त उताबाट हाइस आहा, तर त्यो हो कि होइन है, फोन गरेको छैन मैले, मलाई पनि फोन गरेको छैनन्, हेर्न पर्छ हो। अनि रोक्छन् न पनि जान्छन्।
म जाने हाइस चाहिँ यही नै रहेछ।
हो क्या हो, यो क्या हो।
म एटिएम जान पनि पाएन, तर सिधै हाइस चढेर म चाहिँ हिँडेको घरतिर।
हामी चाहिँ अहिले गडसिँगे आइसक्यौँ। यहाँ चाहिँ रोकेको छ, मान्छे धेरै छैनन्, त्यही भएर मान्छे नभएपछि मान्छे खोज्न गएँ। यतातिर चाहिँ मान्छे त कतै हल्का हल्का देखाउँछन् राखेँ। यता चोकतिर उताबाट जाने भयो, यो बाटो कता जाने रहेछ भने चाहिँ थाहा भएन मलाई। हाम्रो जाने बाटो चाहिँ यता।
हाइस रोकेको बेला मैले चाहिँ कुरकुरे र पानी किनेर ल्याएको छु अनि यहीँ बसेर खान्छु गाडी रोकुन्सम्म चाहिँ।
अहिले चाहिँ म सन्ध्याका आइपुगेँ, तर अघि भिडियो चाहिँ मैले बनाइन किनभने म बिचमै थिएँ। अब रोकेर र रोक्न भनेर गराउनु कुरो भएन। अहिले चाहिँ म सन्ध्याका आइपुगेँ। उहाँबाट 12:15 बजी हिँडेको, यहाँ चाहिँ 4:30मा आइपुग्यो। ऊ त कति गर्मी थियो यतातिर, खालि बिचमा पानी आएर जाडो भएर हैरान। गाडी चाहिँ म कसैलाई लिउन आउन भनेन, सामान दिएको छैनन्, त्यही भएर फोन पनि गरेन। आउँछु भनेर थाहा थियो, आइपुगेँ भनेर चाहिँ कल गरेको छैन। अहिले चाहिँ म लगभग लगभग घरनिर आइपुगेँ। यहाँ दस्तानन्द तर यता यो चाहिँ यो खोलो चाहिँ हाम्रो घरको नजिकको खोलो, बाई खोलो भन्ने। तर अहिले चाहिँ यहाँ त कति घरहरू बनिसकेको रहेछ। मलाई चाहिँ त्यो यस्तो भिडियो गराउने हिँड्ने, अब बिच बिचमा आउँदै गराएको भए चाहिँ अझै दामी हुने थियो, तर के गर्नु बिचमा मैले गराउनु पाइनँ। हात पाट्यो यहाँ, यतातिर त मोबाइल, यतातिर त लगेज गर्दा चाहिँ हात पाटिने। यो अरे उहाँको डाँडो। अब चाहिँ म एकचोटि घर पुगेर गराउँछु। यहाँ चाहिँ कत्रा कति राम्रो मकै भएको यार, काला कति ठुलो भएका। हाम्रो घर जाने बाटो आयो आयो। अब चाहिँ यहाँ मकै रोपेको ठाउँ चाहिँ हाम्रो बारी भयो। यो चाहिँ बारी। यिनी यता त होइनन् क्या, यिनी हुन्, तर कसका काला हुन् कसका र मकै थाहा छैन। हेरेर कि मैला यतातिर हामीले त घर धेरै भरिसक्यो। यहाँ हाम्रो घरको एरिया आयो टक्क लाएर। चाहिँ म रुममा आइसकेँ। रुममा भन्दा पनि घर गाडी त लागेन, तर लाग्यो जस्तो गरेर गाह्रो छ। छतमा रोपेको फुल
यो चाहिँ हाम्रो छेमाले रोपेको फुल हो, हेर्न सक्नुहुन्छ।
देख्न त राम्रो देखियो होला, तर यसले मुनि कति असर गर्यो होला थाहा छैन।
अनि यहाँ सिँढीमा पनि लगाउनु भएको छ फुल, के के फुल हुन् नाम त थाहा छैन, त्यो पनि लगाउनु।
अनि हो यहाँ यस्तरी यस्तरी लगाउनु लगाइदिएको मैले अस्ति न, त्यहाँ त्यस्तरी हो नि त। यति रहेछ पछाडि मकै त काला गराएको क्या। यसमा चाहिँ हाम्रो कता हो रे, त्यो म्याको कोहा क्या बिर्सेको भन्ने। बाटा आयो कत्रो पानी आयो अहिले यहाँ फेरि घाम लाखन्। ए झन् चाहिँ त्यहाँ त स्कुल त दामी गराउनु लागेछ है त्यहाँ त, हाम्रो स्कुलमा त। अनि यहाँ मन्दिर देखाइदिन्छु, दर्शन गर्नुहोस्। त्यो माथिको टावर पनि देख्दो रहेछ। चाहिँ बजार जान रहेछ, अनि माइजूहरू घर, नानी तल खेल्न गएछ, अनि ऊ चाहिँ इसु चाहिँ यहीँ छ, म चाहिँ छतमा हो, किनकि भिडियो बनाएको थिएँ, अब भिडियो इन्ड गर्नु पऱ्यो भनेर चाहिँ म छतमा आएको छु। बाँकी फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। बाई बाई गाइस, अब चाहिँ गाउँको भिडियो आउँछ है। Bye bye.